Welcome to my channel of Beach जाने। त्यसपछि म भ्लग गर्ने, म आफै भ्लग गर्ने आज। ल guys,
Hello and welcome back to another episode of vlog है। सबैजनालाई ढिला भए पनि दसैँ त आज अब टिकाको भोलिपल्ट पऱ्यो है। हाम्रो हिजो टिका सिद्धिसकेछ। दसैँको अब बिलेटेड शुभकामना गरौँ। अनि I guess यो भ्लग चाहिँ तिहार अगाडि नै अपलोड हुन्छ होला। सो त्यही भएर तिहारको उपलक्ष्यमा चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बा सबैजनालाई तिहारको मङ्गलमय शुभकामना। जहाँ भए पनि खुसी साथ बिताउनुहोस्। अनि आजको भ्लगमा चाहिँ आज हामी चाहिँ लन्डनबाट चाहिँ 45 माइल्स साउथ इस्ट ब्राइटन जाँदैछौँ। ब्राइटन एन्ड होभ भन्ने ठाउँ हो त्यो चाहिँ। अनि अहिले नेपालीहरू हाम्रो धेरैजना दाजुभाइ दिदीबहिनीहरू आइराख्नु भएको छ एज अ स्टुडेन्ट भिजा होइन। अनि तपाईँहरूमध्ये कोही चाहिँ ब्राइटन युनिभर्सिटी आउँदै हुनुहुन्छ भने सो त्यो युनिभर्सिटी चाहिँ त्यो ब्राइटन एन्ड होभ भन्ने ठाउँमा पर्छ है। निकै राम्रो ठाउँ छ। बिच जाने टाइम त होइन, तर आज हामी अब कता जाने कता जाने बोरिङ सबैजना छुट्टी लिएर बसेको भएर अनि हामी 12 बजीतिर ब्राइटन जाँदैछौँ। अब रनिलहरू चाहिँ रेडी भएर बसिसक्यो। म चाहिँ ताला लाउने के के गर्ने गर्दा त ढिलो भयो। को को छ यहाँ?
म
ओ कहाँ छ, को छ
ए ले भ्लग गर्ने भनेको त
घरमा, को को हुनुहुन्छ? ल ल ल ल, म रनीको सुज राखिदिन्छु ल है। रनीको सुज टाइट भयो अरे, सो त्यसले गर्दाखेरि खोलेन भयो। त्यसले गर्दा मैले रनीको लागि नयाँ एक्स्ट्रा सुज दिँदैछु। त्यो सुज हुन्छ है, त्यो सुज हुन्छ है। ओके, अब चाहिँ हामी बाटोमा अन the way अलिअलि भिडियोहरू खिच्छौँ होइन, अनि बाँकी चाहिँ हामी तपाईँहरूलाई त्यहाँ ब्राइटनमा गएर देखाउँछौँ। Sonam is here.
कहाँ ठिक छ अहिले त, ठिक छ।
Hi.
ल सोनम, तिमी होल्ड गर्दा एकछिन।
होइन कि यस्तो थोरै तल
That's my uni.
Brighton युनि हो नि त
सानोको अफिसतिर हुन्छ super market.
That's library, the whole building हेर्नु।
है। ओके गाइज, हामीहरू चाहिँ ब्राइटन पुग्यो फाइनल्ली है। 1 आवरको ड्राइभ पछि है, 1 hour 15 minutes.
अनि म आफै क्यामेरा खिच्ने।
अँ रनिले आफै खिच्ने एकछिन ल बेबी। हामी यहाँबाट चाहिँ लेफ्ट लागेर यो मेरो राइटमा भइरहेको चाहिँ ब्राइटन युनि हो। अनि नेपाली स्टुडेन्टहरू धेरैजना आइराख्नु भएको छ, कतिपयजना यहाँ पनि आइराख्नु भएको होला। सो ब्राइटन युनि यही नै हो। लाइब्रेरी पनि ठुलो छ। हाम्रो सनम पनि यहीँ पढेर ग्रेजुएट भएको के अरे भाइ त होइन, क्यामेरा होल्ड गरिरहेको छ सनमले। सो अब हामी चाहिँ यहाँबाट अलिक अगाडि गएर ब्राइटन मरिना लेफ्ट लाग्छौँ।
अनि म पनि आएको छ नि।
रनिङ त आउनै पर्यो नि।
फर्स्टमा ब्राइटन मरिना जान्छौँ हामी, लेफ्ट लाग्छौँ, त्यसपछि कफी खान्छौँ।
अनि म पनि आएको छ ड्याडी।
रनिलले सिप हेर्छ, रनलाई पनि देखाइदियो प्लिज, कराएको कराइ छ।
रनिल आएको छ, आएको छ, रनिल आएको। बोट हेर्छ होला नि।
बोट हेर्छ रनिलले, ए सिप होइन बोट बोट।
ऊ रनिल आएको छ।
अनि लिलम दी आएको छ सम्झिनीको।
निलम दी आएको छ अरे।
अलराइट गाइज, हामी ब्राइटन मरिना आइसकेको छ, कार पार्क गऱ्यो भर्खरै। अनि 1 घन्टा 1.5 घन्टा ड्राइभ गऱ्यो हामीले। सो अब चाहिँ हामीले रनिलले हल्का नास्ता गर्छ अरे यहाँनिर। सो म्याक आएको छ, टोइलेट सोइलेट पनि जानु पऱ्यो होइन। म्याक बिजी रहेछ स्याटरडे भएर, बिजी प्लेस, लास्टै बिजी रहेछ त guys, too busy too busy. I think फुडको लागि पनि खतरा लाइन बस्नु पर्ने जस्तो आयो।
अँ हलोवेनको है।
सरप्राइज आयो रनिललाई, के आएछ? वा this Halloween.
ल समात ल।
ह्याट अनि बलुन
क्राउन हेर, अब प्रिन्स हुन्छ है रनिल, प्रिन्स हुन्छ ल त।
ए प्रिन्स, यो के हो? यो के हो?
के गर्ने
यो के हो? यसरी निकाल्नु न ह्याट।
सो म्याकडोनल्डको राम्रो भनेको यही हो कि बच्चाहरूलाई खेलाउन दिन्छ। They are kids happy, family happy.
त्यो घर गएर गर्नुपर्छ homework. घर गएर गर्नुपर्छ त्यो, अहिले होइन, घर गएर।
ए के रहेछ समीक्षा?
यो के हो?
ला फुस्क्यो।
रनिलको टिथ त यस्तै छ त।
ए एकछिन एकछिन
यो अब उठ समातेर बस्नुपर्ने हो।
एकछिन एकछिन
पख न, एउटा न प्रिन्स हुन्छ नि त रनिल।
अँ look the drawing here रहेछ नि।
एकछिन, घरमा घरमा।
ल ल घरमा घरमा ल घरमा लाउँछ अरे, छोड्यो नि त उसलाई।
घरमा हो
ए यो निकाल्नु पनि मिल्दैन।
ए अहिले नगर न, अनि घरमा गर, त्यो घरमा गर।
तिम्रो ब्यागमा टाँस्यो ल,
अब
के बाँध्नुपर्ने हो?
सकेको नि आधी जति मात्रै हुन्छ।
म लगाइदिन्छु।
के छ रनिलको फुड देखाइदेऊ त। वा लुक एट the food, के छ हेरौँ त।
ए ह्याट ह्याट,
हात म च्यातिदिन्छु बाबु, नगर नगर।
ए नो, त्यस्तो खाने मिल्दैन खाने।
रनिलको यहाँ छ,
यो ह्याट हो कि होइन?
हाम्रो यहाँ छ।
Wow, happy milk.
अनि रनिलको फेभरेट फुड
ए
सेनिटाइजर छैन
आज हेर्नु न, आज यो
छ मसँग
ल।
फोटो हुन्छ।
भित्रै बस्यो भए नि हुँदो रहेछ हामी।
यो कहाँ राख्ने क्या?
कहाँ छ यो खोल्ने?
रनिङ समात ल,
यो त्यहाँ लाग्नु न।
उडेर जान्छ होला नि, जाँदैन र।
मेरो ब्यागमा हाल्दैन सानो।
जा।
तर तिमीलाई मन पऱ्यो? के मन पऱ्यो?
फ्राइज
तिम्रो फेभरेट फुड के हो म्याकडोनल्डमा भन्दै?
फ्राइज अनि मिल्कसेक
फ्राइज, मिल्कसेक। ए मिल्कसेक पनि रहेछ त है।
अनि ह्याप्पी मिल्क अनि खानेकुरा
ह्याप्पी मिल्क। अँ
मिल्ने दिएको टोइज भन न, टोइज
अनि बलुन अनि ह्याट अनि त्यति नै।
ह्याप्पी मिल्क होइन,
वान फुडहरू दिने।
नदेऊ तिमी,
नदेऊ नदेऊ, घर खान मिल्दैन।
वान खाने, वान खाने, अघि दिएको थियो।
फालिदेऊ नि त भुइँमा फालिदेऊ।
यो त मैले कति पछि खाएको होइन क्या, कति पछि खाएको क्या मिठो लाग्यो मलाई त।
के आउन
खायो है, मिठो लागेन?
के
मिठो लाग्यो कि।
फेरि वान मोर।
न रनिल, त्योभन्दा बरु हामीलाई देऊ।
No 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 food, no food, no food.
पुग्यो पुग्यो पुग्यो।
सनमले खान न अनि फ्राइज
थाहा छु मैले
दिएको थियो त।
ल्याइदिउँ, फ्राइज ल्याइदिउँ।
तिमी त्यो उठेर खाने हो कप।
फेरि अहिले पनि ए अहिले त्यस्तो खान्न होला है।
फ्राइज खाने भए ल्याइदिन्छु म।
सो गाइज, यो चाहिँ ब्राइटन मरिनाको कार पार्क रहेछ है। लाइक थोरै ठाउँ छ कार पार्क गर्नु पऱ्यो भने। ब्राइटन मरिना घुम्न आउनु पऱ्यो भने फर्स्ट यहाँ कार पार्क गर्ने। अनि लाइक स्टोरहरू धेरै यहाँ रहेछ, म्याकडोनल्ड, आस्टा, सिनेवर्ल्ड, हाई स्ट्रिट रहेछ है।
मम्मी अब हामी फोनले भ्लग गरियो।
यहाँ
अब हामी फोनले भ्लग गरियो गाइस।
हो नि
White and green.
हल्का जाडो भइसक्यो कि है। ल जाउँ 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 होइन ल।
अँ अहिले
यस्तो मन
बलुन होइन, बलुन
यहाँ चाहिँ अघि घरबाट हिँड्दा त्यस्तो जाडो लागेको थिएन है, तर यहाँ चाहिँ पुरा त्यो सी साइडबाट होला नि, मजाको हावा चलिरहेको कि यहाँनिर कि। सो यो मरिनामा चाहिँ कस्तो भन्दाखेरि रेसिडेन्टल एरियाहरू पनि टन्नै छ क्या। यो चाहिँ यहाँ रिसोर्टहरू टन्न छ होइन। म यहाँ पहिला पनि आइसकेँ भनेर हल्का गफ दिइरहेको होइन। सो ब्राइटन चाहिँ मेरो लागि एकदम गुड मेमोरिज हो, किनभने म फर्स्ट टाइम होलिडे आएको पनि ब्राइटनमै हो। अनि मैले फर्स्ट टाइम यहाँको ड्राइभिङ लाइसेन्स निकालेर अनि आफै गाडी चलाएर घुम्न आएको ठाउँ पनि ब्राइटन नै हो। अनि मेरो भाइ आएको थियो बिफोर कोभिड मलाई भेट्नलाई, उसलाई पनि हामीले यहाँ लिएर आएको थियौँ है। सो मलाई चाहिँ बोटहरू देखेर दामी लाग्छ है, त्यही भएर आज रनीलाई यहाँ लिएर आएको हो। किन रनीले जहिले पनि सिप अनि बोटहरू अनि ट्रेनहरू हेर्ने भन्थ्यो। सो लास्ट टाइम हामीले चेल्सी जाँदाखेरि उसलाई ट्रेन चढायो होइन। So this is quite nice place है आउनको लागि। रनी कराउँदैछ। ए मैले त्यही कुरा गरिरहेको कि रनीलाई बोट मनपर्छ भनेर।
के हेरौँ, यो के छ हेरौँ, के के छ हेरौँ।
ल जाउँ त, उताबाट मान्छेहरू देख्छन् अब।
उताबाट हेर्ने हौ,
Let's go.
पपीबाट
यहाँ
पपीले
डगीसँग जान्छ जान्छ जाउ जाउ।
सो यहाँ चाहिँ रेस्टुरेन्टहरू पनि टन्नै छ, यहीँ खाजा खाने गरेर आयो भने पनि दामी हुन्छ।
पपी
Swear to God, you call me kiddo again.
English बोल्यो भनेछ।
हो।
ड्याड
सो गाइज, अब चाहिँ एकछिन हामी घुमौँ यहाँ होइन, बसौँ, भ्युज हेरौँ।
Dad
Oh, Rano, how are you, Rano?
Daddy English बोल्नु भन्छ।
Oh, you want to say Dad?
Daddy बोल्दै इङ्ग्लिस बोलायो त।
ए हो र।
रनेले अब इङ्ग्लिस बोल्छ है।
ल हामी यसो गरौँ न, एकछिन यहाँ बसौँ होइन। निलम, निलम, अब हामी यहाँ एकछिन बसौँ, अनि त्यसपछि बाहिर तल बिचमा जाउँ न ल।
म तिमीलाई गर्छु, तिमी रनेलाई ऊ त्यो पुलिस के भन्छ त्यो बोट मन पऱ्यो अरे।
You like the police boat. So guys, यो चाहिँ ब्राइटन मरिनामा अब यहाँ चाहिँ पुरा बोटहरू पार्क गरिरहेको छ है।
जित्यो।
अनि
ड्याडी हेर्नु न,
यहाँ
होइन, नो बबी, नो बाइसिकल, नो मान्छे यहाँ जाने मिल्छ।
सो मेरो लेफ्ट साइडमा चाहिँ लाइक प्राइभेट रेसिडेन्ट घरहरू भयो होइन, बस्न मिल्ने घरहरू भयो। अनि यहाँ चाहिँ बोटहरू छ। अनि बोटहरू चाहिँ लास्टमा त कतिपय बोटहरू चाहिँ हायरमा सेलमा पनि हुँदो रहेछ बोटहरू चाहिँ है। कतिपय प्राइभेट बोटहरू भयो, कति कमर्सियल बोटहरू छ यहाँनिर चाहिँ।
जानु।
ओके गाइज, हामी यो ब्राइटन मरिनामा चाहिँ धेरै बसेन है, किनभने अब हाम्रो बेलुका डिनर छ, हाम्रो कोरियन डिनर गर्दैछौँ आज। अनि त्यहाँ चाहिँ 5 बजीसम्म बुक गराएको छ हामीले है। सो त्यहाँ पुग्नुपर्छ, 2:30 भयो।
ड्याडी, अब कहाँ जाने हो?
ए अब हामी बिच जाने छोरो है ल।
बिच।
यस, बिच जाने रनले सोधिरहेछ है।
घर होइन, बिच जाने।
सो अब चाहिँ हामी ब्राइटन बिच जान्छौँ।
अनि त्यसपछि बिच बर्ड जाने हो, बर्ड। मम्मी, त्यो बल फाल्दैन। लाग्दैन। 3, 2, 1, बल यो
ओके गाइज, अब हामी ब्राइटन मरिना पछि अहिले चाहिँ हामी यो ब्राइटन बिच आएको छ। सो मेरो पछाडिको चाहिँ ब्राइटन बिचको भ्यू हो यो होइन। अनि मेरो यता राइट ह्यान्ड साइडमा चाहिँ ब्राइटन पियर छ, त्यहाँ चाहिँ अब खेल्ने ठाउँहरू छ होइन, नाइस प्लेस। अनि यता वरिपरिहरू टन्नै पार्किङहरू छ है। सो यो चाहिँ यहाँको स्ट्रिट भयो। सो अब चाहिँ म तपाईँलाई यहाँको ब्राइटनको ओभरअल भ्यू कस्तो देखिन्छ ट्याक्क देखाउँछु अपोजिटमा। सो गाइज, यो चाहिँ ब्राइटनको स्ट्रिटको भ्यू हो होइन। अब आज स्याटरडे भएको हुनाले निकै बिजी छ। ए रनेल, तिमी कहाँबाट त्यहाँ पुग्यो? मम्मीहरू खै त? ल पख, म त्यहीँ आउँछु, ल पख है। तिमी मलाई पछ्याउँदै आएको हो? सो रनिल चाहिँ मलाई पछ्याउँदै पछ्याउँदै आएछ। अनि यो चाहिँ ब्राइटनको मैले चाहिँ चढेको छैन होइन, यो चाहिँ अब टावर हो ब्राइटनको।
म आफै सामानमा लाग्यो।
क्यामेरा 360।
म आफै सामानमा लाग्यो।
अब जाने हो नि। No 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 not touching please.
Daddy, run.
Run गर्नुहुन्छ बिस्तारै होइन।
ड्याडी, अरू साइडबाट जानु।
यो नो साइक्लिङ भनेछ। सो समरमा चाहिँ निकै बिजी हुन्छ यो बिच है, किनभने लन्डनबाट एकदम नजिक छ। ल जस्ट लन्डनबाट 45 माइल्स मात्रै हो है। सो त्यो भनेको 1.5 our drive. त्यसले गर्दा यो बिच चाहिँ निकै बिजी हुन्छ। अनि हामी समरमा चाहिँ बिच आएन यसपालि, किनभने लास्ट अब कोभिडको केसेस पनि बढिरहेको थियो, त्यसले गर्दा आएन। पब्लिक स्पेसमा बास्केटबल कोर्ट पनि रहेछ। अनि यहाँ चाहिँ स्यान्ड टेनिस है कि अब स्यान्ड भलिबल त थाहा थियो मलाई, स्यान्ड टेनिस चाहिँ थाहा थिएन मलाई। सो यहाँ चाहिँ हामी पहिला पनि आइसकेको हुनाले धेरै बेर बस्दैनौँ है, किनभने 3 बजिसकेको छ। 1-2 घन्टा हामी बस्छौँ अनि हामी जान्छौँ।
अनि म यो मुभी हेर्नु मिल्छ उता हेर्नु।
अहिले नहेर्ने मुभी ल। सो रनिङ टोइलेट जाने भने पहिला टोइलेटै गरौँ त्यता अगाडि।
अनि यो ब्याट खेल्ने हो।
सो पहिला बिच नै जाउँ त्यताबाट ल। र तिमी आइसक्रिम खाने हो? सो बिच टेनिस रहेछ यो चाहिँ। पैसा तिरेर खेल्न मिल्ने रहेछ। बिच टेनिस रहेछ यो चाहिँ।
ड्याडी, विक्रम अङ्कलसँग यो बिच ठाउँमा आएको थियो।
विक्रम मङ्गलसँग आएको छैन, हामीहरू नै आएको।
यहाँ आएको थियो विक्रम अङ्कलसँग।
यहाँ
सानो छैन। ए हेर्नु,
स्टोन बिच हो नि त गोलु।
अब डग बिच हो त।
चाहिँ स्टोन मात्रै रहेछ, नो स्यान्ड है यसमा चाहिँ।
लोन मात्रै।
सो मलाई चाहिँ इभिनिङको टाइममा यस्तो बिचहरू आउनु अति दामी लाग्छ है। तर यो चाहिँ स्यान्ड बिच नभएर यो ढुङ्गाको बिच भएर भएको र हिँड्न यस्तो गाह्रो लागिरहेको छ नि। यो पछाडि त्यो ट्याक्कै वेस्ट साइड ट्याक्कै सनसेट हुन्छ। अब वेदर क्लियर नै छ, आज हावा लागिरहेको छ है। हामी बेलुकासम्म बस्यो भने चाहिँ सनसेट हेर्न पाउँछ। सनसेटमा फोटो खिच्न हिँड्नलाई क्या मान्छेहरू यहाँ भिडभाड भएर हुन्छ है। सो गाइज अहिले चाहिँ कोभिडको केस कम भएर होला, यहाँको टोइलेटहरू मजाले खोलिरहेको रहेछ है। इनकेस आपतकालमा जानु पऱ्यो भने, किन हाम्रो सानो मान्छे भर्खरै टोइलेट गरेर यहाँ दौड्दै दौडै आइरहेछ। तिमी कहाँ गएको? टोइलेट गएको हो?
हँ?
ए थाहा पायो नि ड्याडीले, बढ्यो पनि।
अलि बढ्यो, अलि बढ्यो।
ल ल अब बिचमा जाने अब। सो यो चाहिँ लाइक ओपन एक्जिबिसनको कन्सेप्टमा यिनीहरूलाई बनाएको होइन। सो लाइक यहाँ चाहिँ अब नाइस नाइस फोटोग्राफीहरू हुन्छ। मजाले हावा चलिरहेको छ अहिले है। सो गाइज अब बिचमा बस्नु इन्ट्रेस्टिङ लाग्छ होइन, तर त्यो हावा चिसो खतरा आइरहेको रहेछ है। सो त्यही भएर हामीले चाहिँ धेरै बेर बस्न सकेन। सो अब चाहिँ हामीले मेरो यताको राइट जुन छ नि यहाँनिर ब्राइटन पियर, त्यहाँ चाहिँ इन्डोर गयो भने हल्का तातो पनि हुन्छ। अनि रनिङले खास त्यहाँ गएको पनि छैन, त्यहाँ एकदम लाइट साइड भएर एक्साइटेड हुन्छ भनेर त्यहीँ जान लाग्छौँ है। सो हामी त्यहाँ जान्छौँ,
कति हो यस्तो होला है? त्यही तर यहाँ नाम रहेछ, रनिङको नाम त कहाँ हुन्थ्यो? पिगी ब्याङ्क रनिङको पैसा हाल्न लागि किन्नु हामीले।
आफै हालेर आफै निकाला जस्तो।
पिगी ब्याङ्क किन्नुको लागि के?
तर तिम्रो नेम छैन नि त त्यहाँ रनिङ, हेर यहाँ केटीहरूको नामहरू
त्यही त नि, ल आऊ पो हुन्थ्यो, सबै हालेर सबै
आउँछौँ
हामी त्यहाँ किन्ने हो?
त्यहाँ खेल्न जाने हो नि अब है।
हो नि। त्यो पुग्यो भनेर त्यो भ्लग गर्छु ल।
ल ओके, ल होइन, ल जाउँ अब त्यही भित्र खेल्न जाने।
त्यो पुग्यो भनेर त्यहाँ ल, त्यो पुग्यो भनेर त्यो यस्तो गर्ने चिज गर्ने ल।
ल होइन, ल ल ल होइन होइन
यसलाई के भन्छ?
यहाँ बिजी रहेछ उता भन्दा।
ल होइन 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 होइन
ल
हामी त्यो पुग्यो भनेर फोन भ्लग गर्छु ल।
Okay
See you later, guys.
ल होइन होइन।
बिस्तारै
होइन कि अङ्कलले सरी भन्नु।
सो हामी ब्राइटन पियर आइपुग्यो गाइजहरू। यो ठाउँ चाहिँ लास्ट टु बिजी हुन्छ है, बेलुका 9-10 बजीसम्म खोल्छ जस्तो लाग्छ मलाई। अब यहाँ चाहिँ सानो ठुलो नभइकन सबैजनालाई खेल्ने ठाउँहरू छ क्या, फुल अन टाइम बस्छ त्यहाँभित्र गएपछि। कोइनहरू चाहिँ टन्न बोकेर ल्याउनु पर्ने हुन्छ होइन, भित्र गएपछि अति दामी हुन्छ, बिजी प्लेस।
हामी त्यहाँ पुग्न लाग्यो नि, पुग्न लाग्यो।
पुगेछ र पुग्यो भनिसकेँ मैले। ओके
पुरै एकजना
सो म यहाँ किन बिजी पनि दिँदा तल पुगिसकेको छ। अब यहाँ भित्रको रमझम चाहिँ टन्नै हुन्छ।
हजुर हजुर अहिले त रोका रोका
मोटरसाइकल मोटरसाइकल छ न।
त्यहाँ हेर्नु न,
खेलाइदिने हो यसलाई।
खेलाइदिनु। Ranil, come here. Ranil, come here.
र
1 पाउन्ड रहेछ।
र
हो र? के हो यो चाहिँ? यो टुपी मात्र हो, टुपी।
टुपी छैन हामीसँग, नो टुपी।
टुपी छ
10 पीको हेर न, 10 पी केमा उता यस्तो कोही राख्ने।
यहाँ यहाँ यहाँ। कहाँ लुक्यो बाबु? ल अब ड्याडीले खेलेको हेर। हेर हेर है। अनि त्यसपछि म त
खेल्नु पहिला
ल छेउ निकाल गर्नु।
ल आयो है, आयो ला।
ल गयो त।
खै त 50p नै छैन रहेछ, मिलेको छैन क्या।
यो नगर, यो नगर, यो आउँदैन सायद। अर्को
अर्को वाला। रोक रोक, यो 50p चाहिन्छ। बोनसमा बाँड्नुपर्छ है। ल ल ल, छिटो न। परेन। होइन, दुईचोटि मात्रै हो, 50p last हो। योमा धेरै आयो त, यसमा पो धेरै आयो त।
सानो कति पोइन्ट पाउँछ हेर।
खेल्न नपाए पनि म
ए सानो कति पोइन्ट्समा हेर।
Round two, round two, round two.
Round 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 अब नेक्स्ट। ओके गाइज, अब चाहिँ हामी ब्राइटन पियर लगभग लगभग एकछिन घुम्छौँ अब हामी होइन। Look at the view, nice view यहाँबाट। Hello, hi. Okay guys, हामी ब्राइटन पियर पनि घुम्यौँ मजाले आज है। आजको दिन एकदम वेल स्पेन्ड भयो हाम्रो। अब चाहिँ साँझ पनि पऱ्यो, अब के के खानुपर्ने भन्ने कुरा भयो। सो अब हामी खान्छौँ होला, कोरियन भनेको छ सनम र निलमले। सो त्यहाँ गएर खाना खाने अनि आजको भ्लग हामी यहीँ एन्ड गर्छौँ। सो गाइज, हामीलाई हल्का पार्किङले ट्रबल गऱ्यो है, त्यसले गर्दाखेरि अब हाम्रो 5को बुकिङ तर 5:30 भइसक्यो। हामी पाउनु पनि सक्छ नपाउनु पनि सक्छ भनेर चाहिँ है। Let's पाउँछ होला। ए let's get in.
यो भिडियो 34 मिनट लाग्छ, टाइम लाग्छ।
ओके ल
रनेललाई
के मन परेन यो।
कस्तो मिठो हुन्छ खाऊ।
त्यो खानु मन लाग्यो चाहिँ।
के ए त्यो ल, यो नि यहीँ राखिदिनु।
साइडमा लगाइदिनु।
भ्लग सिद्धियो।
म एउटा खान्छु।
सिद्धियो।